कसैको व्यक्तिगत आस्थामाथि खेलवाड गर्ने कुरामाथि मेरो प्रश्न हो। प्रधानमन्त्रीलाई आज भगवान रामलाई नागरिकता दिने इच्छा लागेको छ। भगवान रामलाई नागरिकता दिनुपर्छ। सुस्तामा बसेको मान्छेले नागरिकता दिनुहोस्। जन्मको आधारमा नागरिकता पाएको मान्छेका छोराछोरीले नागरिकता नपाएका छन्, तिनलाई नागरिकता दिनुहोस्। तर भगवान रामलाई नागरिकता दिनुपर्छ भन्दै गरेको प्रधानमन्त्रीको असलियत तपाईँ म सबैले बुझ्नुपर्छ। प्रधानमन्त्री आज राम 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 भनेर जप्दै गर्दा प्रधानमन्त्रीलाई सोध्नुपर्छ, हिजो होली वाइन खाएको मुखबाट राम राम सुहाएन भनेर हामीले भन्न सक्नुपर्छ। हामीले हिम्मत राख्न सक्नुपर्छ। प्रधानमन्त्रीलाई भन्नुपर्छ, तपाईँलाई हामीले चिनिसक्यौँ, तपाईँलाई हामीले चिनिसक्यौँ, यो पाखण्ड हाम्रो बिचमा नगर्नुहोस्। प्रधानमन्त्री केपी ओली देशभक्त पनि होइन, राम भक्त पनि होइन। हामी आम काङ्ग्रेसले बुझ्नु पनि पर्छ, जनताको बिचमा बुझाउन पनि सक्नुपर्छ। आदरणीय साथीहरू, यो भन्दै गर्दा जनताको बिचमा जाँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले नेतृत्व गर्नुभएको सरकार र यसको मण्डलीका बारेमा चर्चा गर्दै गर्दा हामीले सँगसँगै यो पनि बताउनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली एक्लैले मात्रै यो अपराध गर्ने हिम्मत गर्नुभएको होइन। आज एक थरी कम्युनिस्ट साथीहरू सडकमा बस्नुभएको छ। सडकमा बस्दै गर्दा उहाँले छातीमा टाँस्नु भएको छ, हामी यहाँ छौँ भनेर, हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएको प्रचण्ड माधव नेपाललाई पनि काङ्ग्रेसले चिन्नुपर्छ र जनताको बिचमा गएर बताउँदै गर्दा उहाँहरूलाई प्रश्न गर्न सक्नुपर्छ। आज प्रचण्ड माधव नेपालले मञ्चबाट हुङ्कार गरेर राष्ट्रपतिजी खबरदार भनेर भन्दै गर्दा, हामी यहाँ छौँ राष्ट्रपतिजी भन्दै गर्दा काङ्ग्रेसले सोध्नुपर्छ, हिजो शेरबहादुरले गरेको सिफारिस राष्ट्रपतिले नमानेर असंवैधानिक काम गर्नुभयो, राष्ट्रपति महारानी बन्नुभयो भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? आज संवैधानिक परिषदमा एकलौटी प्रधानमन्त्रीले गर्नुभयो भन्दै गर्दा हिजो सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्छ। सभामुख कृष्ण महरा, उपसभामुख शिवमाया तुम्बाहाम्फे एउटै पार्टीको, कम्तीमा अर्को पार्टीको उपसभामुख बनाउनु पर्छ भनेर काङ्ग्रेसले भनेर सदन अवरुद्ध गर्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा तपाईँको बहुमत हुँदै गर्दा तपाईँले सर्वोच्च अदालतमा सिफारिस भएको प्रधान न्यायाधीशलाई हटाउनु भयो, प्रधान न्यायाधीश बन्न नपाउँदै अदालत नचलाउनुहोस् भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? आज निर्वाचन आयोगले तपाईँको सूर्य खाइदेला भनेर डराउँदै गर्दा निर्वाचन आयोगमा प्रधानमन्त्रीले आफ्नो कारिन्दालाई भर्ती गर्दै हुनुहुन्छ, बालवाला सचिवलाई निर्वाचन आयोगमा भर्ती गर्ने कुराले निर्वाचन आयोगको पवित्रता राख्दैन भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो अहिले भर्खर मैले जुन निर्देशिकाको बारेमा चर्चा गरेँ, हिजो हाम्रो संसदमा सूचना प्रविधि विधेयकका रूपमा कानुनको रूपमा यो प्रस्ताव गरेर प्रधानमन्त्री राष्ट्रपतिका बारेमा कसैले बोल्न नपाउने कानुन प्रस्ताव गर्दै गर्दा यो कानुन भोलि तिम्रै विरुद्धमा प्रयोग हुन्छ भनेर भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? म बताउँछु तपाईँ कहाँ हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजनालाई प्रधानमन्त्रीले भन्नुभएको थियो, कमरेड, हिजोका नेताहरूले ट्र्याक्टर चलाएका हुन्, यो त प्लेन हो, प्लेन चलाउन दुईटा पाइलट चाहिन्छ, म थाकिसकेँ, अब केही समयमा विश्राम लिन्छु, यो प्लेन तपाईँ एक्लैले चलाउने हो भन्दै गर्दा तपाईँ दङ्ग परेर प्रधानमन्त्रीका सबै पापको साक्षी बस्नुभएको थियो। तपाईँहरूमध्ये एकजना नेता प्रधानमन्त्रीले यो त माओवादी हो, जङ्गली हो, भोलि त्यतै पठाउने हो, हिजोको एमाले एमाले एक हुनुपर्छ, समय आएपछि यसलाई कुइनाले हालेर लडाउने हो भन्दै गर्दा त्यो लोभमा बस्नुभएको थियो। तपाईँहरूमध्ये दुईजना चुनाव हारिसके पछाडि पनि संविधानलाई को नाङ्गो उल्लङ्घन गरेर झ्यालबाट छिरेर राष्ट्रिय सभामा आउँदै हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजना जिउँदै हुँदाहुँदै आफ्नै नाममा फाउन्डेसन खोलेर सर्प पाल्न प्रधानमन्त्रीसँग 72 करोड कचौरोमा थाप्दै हुनुहुन्थ्यो। एक एकलाई चिनेको प्रधानमन्त्री हो। तपाईँहरू सबको नाडी छामेको, तपाईँहरू सबको नाडी छामेर प्रधानमन्त्रीले तपाईँहरूलाई हेपेको। यही छिमेकको जिल्लाको सांसदले बालुवाटारको जग्गा खाँदै गर्दा सांसद बन्ने हैसियत उहाँले राख्नुहुन्न, संसदबाट निकालौँ भन्दै गर्दा तपाईँहरूले मान्नुभयो, महासचिव बनाउनु। आज उनकै हस्ताक्षरबाट आज प्रचण्ड निकालिए, माधव निकालिए भन्दै गर्दा तपाईँहरूलाई बिचरा भनेर भन्न मन लागेको छ। त्यसैले आदरणीय साथीहरू, हामीले बताउनुपर्छ, नेपाल कम्युनिस्ट पार्टीको आज सडकमा बस्ने जो साथीहरू हुनुहुन्छ, सडकमा बस्ने साथीहरू कोही पनि पानीमाथिको ओभानो हुनुहुन्न। प्रत्येक पापमा, प्रधानमन्त्रीको प्रत्येक पाप कर्ममा 3 वर्ष उहाँहरूले साथ दिनुभयो, उहाँहरूले लुकाउनु भयो। आज प्रधानमन्त्रीले मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको माधव नेपाल प्रचण्डलाई हेप्दै गर्दा हेप्ने, अश्लील शब्द प्रयोग गर्ने भनेर तपाईँहरू भन्नुहुन्छ। हिजो संसदमा होइन प्रधानमन्त्रीले काङ्ग्रेसलाई निकृष्ट भनेर गाली गरेको, हिजो संसदमा उभिएर होइन प्रधानमन्त्रीले अब काङ्ग्रेस सकियो, काङ्ग्रेसलाई बर्नभिटा खुवाऊ भनेर भनेको। त्यो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
आज प्रत्येक काङ्ग्रेस कार्यकर्ताले यो सम्झाउनु पर्ने बेला आएको छ। नेपाल कम्युनिस्ट पार्टी जसरी बन्यो, आज पुस 5 गतेको जन्म त्यही भएको। प्रचण्ड र केपी ओली मलाई अहिले पनि याद छ, संसदमा भेट हुँदै गर्दा हात मिलाउन्न भनेर भन्नुहुन्थ्यो। यो रगत लागेको हातमा हात मिलाउन्न भनेर केपी ओलीले भनेको म अहिले पनि सम्झन्छु। महेश आचार्य र नरहरि आचार्यले हात त मिलाउनुहोस् भनेर भनेको म अहिले पनि सम्झन्छु। हात मिलाउन नमान्ने, एउटाले अर्काको अस्तित्व स्वीकार नगर्ने दुईटा कम्युनिस्ट पार्टीका नेताहरू काठमाडौँको एउटा व्यवसायीको घरमा बसेको, हात मात्र होइन, टाउको, घाँटी, पेट सब मिलाएर हामी एक हौँ भनेर मुठी कसेर आउनुभयो। त्यो 4 घन्टाको बैठकमा के भयो? देशका बारेमा चिन्तन भयो? कम्युनिस्ट आन्दोलनका बारेमा समीक्षा भयो? होइन। त्यो 4 घन्टामा जम्मा एउटा कुरा भयो, हिसाब किताब भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले हिसाब गर्यो, हामी एक्लै चुनाव जित्दैनौँ। प्रचण्डले हिसाब गर्नुभयो, चितवनमा त चुनाव जित्न काङ्ग्रेस चाहियो, एक्लै चुनाव जित्दिनँ। तपाईँहरू दुइटैले चुनाव एक्लै नजित्ने भइसके पछाडि तपाईँहरू एक भए भनेर एक अर्काको लोभले गर्दा, चुनाव हार्ने डर, प्रधानमन्त्री हुन पाउँदैन भन्ने डरले गर्दा तपाईँहरू मिलेर एउटा पार्टी बनाएर आउनुभयो। तपाईँहरूले मिलेर एउटा पार्टी, नयाँ पार्टी बनाएर आउँदै गर्दाखेरि त्यत्रो कम्युनिस्ट पार्टीको म जनतालाई भन्दिनँ, जनता त देशमा एउटा ठुलो पार्टी चाहन्थे, स्थिरता चाहन्थे। जनताले भने नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताले प्रश्न गर्नु पर्दैन। आज सडकमा हुनुहुन्छ कोही, कोही सरकारमा हुनुहुन्छ, आज तपाईँहरूको पार्टी दुई टुक्रा भएको बेलामा हिजो पार्टी बन्दै गर्दा प्रश्न गर्नु पर्दैन। मैले पटक पटक भनेको छु, तपाईँहरूको पार्टीको नेताहरू जब आउनुभयो एउटा मञ्चमा उभिएर भन्नुभयो, हाम्रो पार्टीलाई हामीले गजब बनाएका छौँ, हाम्रो पार्टी भनेको आलु काउली जस्तो पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको आलु जस्तो पार्टी हो। हामीले यसलाई रोप्यौँ भनेदेखि भने जमिन मुनि फल्छ, तरकारी खान मिल्छ, माथिको पात मात्र खान नमिल्ने। माओवादीले भन्यो हाम्रो पार्टी भनेको काउली जस्तो पार्टी हो, यसलाई रोप्यो भनेदेखि पनि जमिन माथिको तरकारी फल खान मिल्छ, फुल खान मिल्छ, जमिन मुनिको खान नमिल्ने। हामी दुइटै मिलेर एउटा नयाँ बिउ बनाएका छौँ। यो बिउलाई लगेर तपाईँहरूले रोप्नु भएपछि तपाईँले एक वर्षपछि हेर्नुहोला, जमिन मुनि आलु फल्छ, जमिन माथि काउली फल्छ, तलको पनि खान मिल्छ, माथिको पनि खान मिल्छ। तपाईँहरू सबै नेकपाको कार्यकर्तालाई तपाईँको दुईटा नेताले मुठी कसेर यही भनेर सिकाउनु भयो। तपाईँहरू दङ्ग परेर फर्केर आउनु, हिसाब गर्नु। नवलपरासीको, पश्चिम नवलपरासीको 7वटा पालिकामा हिसाब गर्नु, काङ्ग्रेसको यति भोट, हाम्रो यति भोट, माओवादी र एमाले मिलेपछि काङ्ग्रेसलाई ठिङ्ग पार्न मिल्छ, यहाँ पनि त्यहाँ पनि, यहाँ पनि त्यहाँ पनि, यहाँ पनि त्यहाँ पनि, सबले हिसाब गर्यो। अब 2 वर्ष 3 वर्षपछि थाहा पाउनुभयो, तपाईँले बाली पनि लगाउनु भयो, खेत पनि जोत्नुभयो, आलीमा गरामा बिउ मल हाल्नुभयो, पानी हाल्नुभयो। अहिले उम्रेको हेर्दै गर्दा अब खान्छु भन्दै गर्दा जमिन मुनि आलु छैन, माथि काउलीको फुल पनि छैन, तल आलुको जरा छ, तल काउलीको जरा छ, माथि आलुको पात छ, न तलको खाने मिल्ने न माथिको खाने मिल्ने। नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताले 3 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी मिल्दै गर्दा यो कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भनेर प्रश्न गर्नु पर्दैन थियो, यो कम्युनिस्ट पार्टीको विचार के हो भनेर प्रश्न गर्नु पर्दैन थियो। आज रामबहादुर थापा बादलले प्रचण्ड माधव अवसरवादी भनेर भर्खर गाली गरे। हिजो मात्र प्रचण्डले गोमन साप भनेर रामबहादुर थापालाई गाली गर्दै थिए। आज सर्पले सर्प खुट्टा देख्छ भनेको जस्तै रेडियो खोल्यो आपत, टेलिभिजन खोल्यो आपत, हेर्न नसक्ने गाली एकले अर्कालाई। यो तमासामा नेपालको कम्युनिस्ट पार्टीले आज जुन तमासा देशमा देखाएको छ, यसको सबैभन्दा ठुलो जिम्मेवारी प्रधानमन्त्री ओलीले, त्यसपछिको जिम्मेवारी माधव नेपाल र प्रचण्डले बोके जस्तै नेपाल कम्युनिस्ट पार्टीको आम कार्यकर्ताले पनि यसको जिम्मेवारी बोक्नुपर्छ, जसले आफ्नो नेताहरूलाई प्रश्न गर्नुभयो। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, समयले प्रमाणित गरेको छ नेपालको कम्युनिस्ट पार्टीले नेपाललाई शान्तिको नेतृत्व गर्न सकेन, संविधानको नेतृत्व गर्न सकेन, अब सरकारको पनि नेतृत्व गर्न सक्दैन भन्ने कुरा समयले प्रमाणित गरेको छ। यो प्रमाणित गरेको कुरालाई बोकेर जनताको बीचमा जाने काम हाम्रो, यसको चिरफार गर्ने काम हाम्रो। तर यो चिरफार गर्दै गर्दा काङ्ग्रेसले स्पष्टताका साथ कुनै अलमल बिना भन्नुपर्छ, आज काङ्ग्रेस निर्वाचनसँग डराउने अल्मलिने यो कुनै प्रश्नको हामीले उत्तरै दिनु पर्दैन। हिजो गिरिजाप्रसाद कोइरालाले निर्वाचन गराउँदै गर्दा म 100वटा भन्दा बढी निर्वाचन क्षेत्रमा घुमेर जब फर्केर गएँ, तपाईँहरूको नवलपरासी पनि आएको थियो त्यो बेलामा, चुनावको बेला जब फर्केर गएँ 65 सालको निर्वाचनको बेलामा गिरिजाप्रसाद कोइरालालाई गएर भेटेर भने म देशभरिको निर्वाचन क्षेत्रमा गएर आएको छु गिरिजाबाबु, काठमाडौँमा देखेको जस्तो अवस्था छैन। माओवादीले चुनावमा जताततै जुन आतङ्क मचाएका छन् त्यो आतङ्कबाट पीडित भएर प्रभावित भएर हाम्रो उम्मेदवारहरूले आफै मत हाल्न नपाउने अवस्था भएको छ। हामी चुनाव हार्दैछौँ।
मैले प्रधानमन्त्री गिरिजा प्रसादलाई बालुवाटारमा गएर भने, गिरिजा प्रसादले भनेको म अहिले पनि सम्झन्छु, म नेपालको प्रधानमन्त्री हुँ, तिमीलाई भन्दा राम्रोसँग मलाई थाहा छ। यो चुनाव गराउँदै गर्दा काङ्ग्रेस हार्छ भन्ने मलाई राम्रोसँग थाहा छ। चुनाव गराउँदै गर्दा काङ्ग्रेस हार्छ, तर चुनाव गराइन भने देश हार्छ। काङ्ग्रेस हारे केही हुन्न, तर देश हार्न दिनुहुन्न, म सम्झन्छु। अस्ति एमाले र माओवादी मिल्दै गर्दा चुनाव जितिन्छ भन्ने कुरा एमाले र माओवादीको गाउँ वडा तहको कार्यकर्तालाई थाहा थियो भने चुनाव गराउने प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले र माओवादी मिल्दै गर्दा चुनाव हारिन्छ भन्ने थाहा थिएन। शेरबहादुर देउवालाई सुझाव दिने विद्वानहरू गएका थिएनन्, तपाईँ चुनाव नगराउनुहोस्। संविधानमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताएको जस्तै बताउने मानिसहरू त्यो बेलामा पनि थिए। संविधानको यो धाराबाट छिर्यो भने, यो प्वालबाट छिर्यो भने, यो प्वालबाट निस्क्यो भने तपाईँले चुनाव रोक्न सक्नुहुन्छ। तर शेरबहादुर देउवालाई थाहा थियो काङ्ग्रेस चुनाव हार्छ, हामीलाई थाहा थियो काङ्ग्रेस चुनाव हार्छ, तर चुनाव हार्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि 74 सालमा चुनाव गरायौँ, हार्यौँ, हार्न तयार भयौँ, तर चुनाव गरायौँ। किनकि माघ 7 गतेभित्र चुनाव नगराएको भए संविधान त्यही बेलामा दुर्घटनामा पर्थ्यो। आज नेपाल कम्युनिस्ट पार्टी दुई टुक्रामा विभाजित भएको बेलामा काङ्ग्रेसलाई जतिको सजिलो कसलाई होला? मधेसको पार्टीलाई मधेसी जनताले चिनिसके। मधेसको पार्टीले लगाउने नारा उठो मधेस जागो मधेस, यो नारामा हिजो भोट हाले, तर यो नाराभित्र लुकेको अर्को नारा उनले सुनिसके, उठो मधेस जागो मधेस उसके नाम में लुटेंगे हम देश भन्ने कुरा उनले राम्रोसँग बुझिसके। यो चुनाव काङ्ग्रेस त्यसै जित्छ। 43वटा सिटमा काङ्ग्रेसको उम्मेद्वारले 10% भन्दा कम मतले हारेका छन्। दुईटा नेकपा हुन साथै काङ्ग्रेस चुनाव यत्तिकै जित्छ। काङ्ग्रेस चुनाव जितेर सिंहदरबार पनि जान्छ, काङ्ग्रेस चुनाव जितेर शीतल निवास पनि जान्छ। काङ्ग्रेसको लागि प्रश्न चुनाव जित्ने कुराको प्रश्न होइन, चुनाव त पञ्चायतमा पनि भएको थियो, चुनाव त हिजो राजा ज्ञानेन्द्रले पनि गराएको थियो। काङ्ग्रेसको लागि प्रश्न विधिको प्रश्न हो, संविधानको प्रश्न हो, विधिको शासन रहने कि नरहने, त्यो व्यवस्था रहने कि नरहने भन्ने प्रश्न हो। त्यसैले एउटा काङ्ग्रेसको कार्यकर्ताले जनताको बीचमा जाँदै गर्दा कुनै अलमलका बिना भन्नुपर्छ। आज काङ्ग्रेसको एउटा कार्यकर्ता संविधानको पक्षमा उभिन्छ, विधिको पक्षमा उभिन्छ। भर्खर प्रधानमन्त्रीले संविधानको धज्जी उडाउँदै गर्नुभएको संवैधानिक परिषदको जुन सिफारिसहरू छ, आयोगहरू छ, यो संवैधानिक आयोग होइन, यो केपी ओली आयोग हो। यो आयोगको विपक्षमा काङ्ग्रेस उभिन्छ भनेर काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले भन्न सक्नुपर्छ। काङ्ग्रेसको कार्यकर्ताले आड भरोसा दिन सक्नुपर्छ। शान्ति प्रक्रिया हामीले सफल बनायौँ, संविधान निर्माणको प्रक्रिया हामीले सफल बनायौँ। कम्युनिस्ट पार्टीको कारणले गर्दा संविधान निर्माणको प्रक्रिया पछाडि आएको सरकारले संविधानलाई सम्हाल्न नसकेर अप्ठ्यारो परेको बेलामा पनि देशलाई दुर्घटनामा पर्न नदिने काम काङ्ग्रेसले गर्छ भनेर आड भरोसा काङ्ग्रेसको साथीहरूले दिन सक्नुपर्छ। अनि काङ्ग्रेसको साथीहरूले भन्न सक्नुपर्छ, 5 वर्ष चुनाव गराएर काङ्ग्रेसले देश चलाउँछ। हिजो गरेको जस्तो गल्ती अब काङ्ग्रेसले गर्दैन। काङ्ग्रेसले 5 वर्ष देश चलाउँदै गर्दा एउटा बिन्दुबाट अर्को बिन्दुमा पुर्याउँदै गर्दा प्रत्येक नेपाली नागरिकको स्वतन्त्रताको काङ्ग्रेसले रक्षा गर्छ। प्रत्येक नेपालीलाई महलमा बस्ने हो, झुप्रोमा बस्ने हो, सबैलाई समान अवसर दिलाउने कुरामा काङ्ग्रेस दत्तचित्त भएर निरन्तर लाग्छ। प्रत्येक नेपालीको समानताका निम्ति, सम्मानका निम्ति काङ्ग्रेस लाग्छ। 33% संविधानले भन्यो महिलालाई अधिकार दियो। काङ्ग्रेस 33% संविधानले महिलालाई अधिकार दियो भन्ने कुरालाई पढेर त्यसको कार्यान्वयन गरेर मात्र होइन, काङ्ग्रेसले आफैसँग प्रश्न गर्छ। 33% दियो भनेर भन्दै गर्दा आज मञ्चमा तल भाषण सुन्ने महिला 33% हुने, तर मञ्चमा बस्ने अघिल्लो रोमा किन पुरुष मात्र हुने भन्ने प्रश्न काङ्ग्रेसले प्रत्येक दिन गर्छ। संसदमा 33% देखिँदै गर्दा सरकारमा किन 33% देखिँदैन? काङ्ग्रेसले प्रश्न गर्छ। काङ्ग्रेसले प्रश्न गर्छ, यो कस्तो देश बनायौँ हामीले, यो कस्तो समाज बनायौँ हामीले, जहाँ सयौंको सङ्ख्यामा नाबालिगदेखि लिएर 85 वर्षको वृद्ध आमासम्मलाई स्वयं छोराले बलात्कार गर्ने, दाइले बलात्कार गर्ने, भाइले बलात्कार गर्ने कस्तो समाज बनायौँ हामीले, महिलाहरूलाई कस्तो सम्मान दिने समाज बनायौँ, यो प्रश्न गर्छ, उत्तर खोज्छ र काङ्ग्रेसले वास्तवमा महिला र पुरुषलाई बराबर बनाउने समाज बनाउँछ। काङ्ग्रेसले प्रश्न गर्छ, आज अधिकार त लेख्यौँ दलितको, तर अहिले पनि अधिकार लेखिँदै गर्दाखेरि पनि दलित अहिले पनि पछाडि किन परेको छ, पिँधमा किन परेको छ, प्रश्न गर्छ। काङ्ग्रेसले प्रश्न गर्छ, आज पार्टी बदलिन्छ, पार्टी बदलिँदै गर्दा प्रधानमन्त्री बदलिन्छ, प्रधानमन्त्री बदलिँदै गर्दा राणा हुन्छ, थापा हुन्छ, पाण्डे हुन्छ, भट्टराई हुन्छ, खनाल हुन्छ, ओली हुन्छ, नेपाल हुन्छ। तर यो सबै हुँदै गर्दा एउटा मधेसी किन प्रधानमन्त्री हुँदैन? नेपालमा प्रधान सेनापति यत्रो हुन्छ, कहिले राणा हुन्छ, कहिले खड्का हुन्छ, कहिले थापा हुन्छ, कहिले गुरुङ हुन्छ, कहिले पाण्डे हुन्छ, कहिले कटुवाल हुन्छ, तर एउटा थारू किन प्रधान सेनापति हुँदैन? काङ्ग्रेसले प्रत्येक यो प्रश्न गर्छ, यो प्रश्नको उत्तर काङ्ग्रेसले खोज्छ।
आम जनतालाई भरोसा दिलाउने हो र नेपालीहरूको सम्पन्नताको निम्ति काङ्ग्रेसले काम गर्छ। आज नेपाल कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो नारा चुनावमा जाँदै गर्दा सबैभन्दा ठुलो नारा के छ? जम्मा एउटा नारा छ। अस्ति केही दिन अगाडि ईश्वर पोखरेलले भन्नुभयो, अब हाम्रो पार्टीले 5000 वृद्ध भत्ता पुर्याउँछ। काङ्ग्रेसले शानका साथ जनतालाई भन्छ 5000 होइन, काङ्ग्रेसले ज्येष्ठ नागरिकको भत्ता 10,000 पुर्याउँछ। तर 10,000 पुर्याउँदै गर्दा ताली नबजाउनुहोस्, 10,000 पुर्याउँदै गर्दा प्रत्येक दिन 2000 मान्छेलाई कतारमा पठाएर, प्रत्येक दिन 10 जना आमाको काखमा लास राखेर, तिनले कमाएर पठाएको पैसा सिंहदरबारमा जम्मा गरेर अनि बुढाबुढीको अगाडि आएर 5000 भत्ता दिन्छु भन्ने यस्तो निर्लज्ज घोषणा गरेर होइन। त्यो युवाहरूलाई फर्काउँछ काङ्ग्रेसले, कतार गएकोलाई फर्काउँछ, भारत गएकोलाई फर्काउँछ, यहाँ काम गर्ने बनाउँछ, यहाँ काम गर्ने बनाउँछ। र तिनले तिरेको, तिनले गरेको कामबाट, तिनले तिरेको करबाट ढुकुटीमा जम्मा गरेर 12 आमालाई 10,000 15,000 दिएर पाल्ने काम काङ्ग्रेसले गर्छ भनेर यो भरोसा दिलाउन सक्नुपर्छ। यो भरोसा दिलाउन सक्ने काङ्ग्रेस जनताको बीचमा जाँदै गर्दा एउटा विश्वासका साथ जानुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै अलमल बिना जानुहोस्। शान्ति प्रक्रियाको नेतृत्व काङ्ग्रेसले गरेर मात्रै सम्पन्न भयो। प्रचण्डको नेतृत्वमा संविधान सभा आयो, बाबुरामको नेतृत्वमा, माधव नेपालको नेतृत्वमा आयो, तर सुशील कोइरालाको नेतृत्व चाहियो संविधान बन्नका लागि, शेरबहादुरको नेतृत्व चाहियो संविधान कार्यान्वयन गर्नका लागि। सरकार चलाउने 5 वर्षको जिम्मा पायो नेपाल कम्युनिस्ट पार्टीले, सरकार चलाउन जानेन सकेन, स्वाधीनता पनि रक्षा गर्न सकेन, स्थिरता दिन सकेन, कसैलाई कुनै नेपालीको सम्मान राख्न सकेन। भन्नुहुन्छ निर्वाचनको तयारी भनेको अरू के पनि होइन, जनताको बीचमा ठिक कुरालाई उभिने, ठिक कुरा लिएर जाने। तपाईँहरू यही हो निर्वाचनको तयारी भनेको। सही विषयमा सही अडानका साथ काङ्ग्रेस उभियो भने निर्वाचनको तयारी त्यही हुन्छ। रुखलाई ठिक ढङ्गले उभ्यायौँ, रुखको जरामा पानी हालौँ, रुखको पात झर्न नदिउँ। यो पटक जनता कहीँ जानेवाला होइन। हँसिया भाँचिसक्यो, हतौडामा खिया लागिसक्यो। एकातिर सूर्य गयो भने त्यहाँ पहिले बादल उभिनु भएको छ, एकातिरको सूर्यमा पहिले बादल लागिसक्यो ओलीपट्टि, नेपालपट्टि पहिले प्रचण्ड उभिनु भएको छ, पहिले घोर मामलो गर्मी छ, सूर्य त्यहाँ गयो भने झन् गर्मी हुनेवाला, झन् पोल्नेवाला छ। जनता रुखकै मुनि आउने हो, गाछीकै मुनि आउने हो, जाने ठाउँ कहीँ पनि छैन। तर जनतालाई त्यो रुखले आड दिन सक्नुपर्छ, त्यो रुखले भरोसा दिन सक्नुपर्छ। यो रुखले मलाई घामबाट पनि जोगाउँछ, यो रुखले मलाई बर्सातबाट पनि जोगाउँछ, यो रुख हुरी आउँदै गर्दा पनि यसको हाँगा दिँगा भाँचिन्न, यसले मलाई जोगाउँछ भन्ने भरोसा काङ्ग्रेसले दिन सक्यो भने यो बेलामा जनता त्यही आड भरोसा दिने पार्टी खोजिरहेको छ। यति मात्र यो बेलामा खोजेको। त्यसैले म आम पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेला हो सङ्गठन गर्ने बेला। प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ छोडिदिनुहोस्। प्रधानमन्त्री KP Sharma Oli party palace party palace घुमिसकेपछि अब देश देशको विभिन्न ठाउँमा सभा गर्दै हुनुहुन्छ, भिडभाड जम्मा गर्नुभएको छ, मानिसहरूले ताली बजाएका छन्, प्रधानमन्त्रीले हास्यव्यङ्ग्य त्यहाँ प्रस्तुत गर्नुभएको छ। गरिदिनु, छोडिदिनुहोस्। तपाईँहरू घर घर जानुहोस्, गाउँ गाउँ जानुहोस्, टोल टोल पस्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीमा काम गरेका साथीहरूलाई भेट्नुहोस्, तल्लो तहका कार्यकर्तालाई भेट्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको तल्लो तहमा काम गरेका कार्यकर्ताहरू पनि कैयौँ सयौँको सङ्ख्यामा देश बन्छ भनेर कम्युनिस्ट पार्टीमा लागेका थिए, देशको आत्मसम्मान कम्युनिस्ट पार्टीले रक्षा गर्छ भनेर लागेका थिए, हामीलाई समृद्धि दिन्छ भनेर लागेका थिए। तर 5 वर्षमा कम्युनिस्टको शासन 3 वर्ष हेरिसकेपछि आज उनीहरूले चिनेका छन्, आज उनीहरूले बुझेका छन्, आज उनीहरूसँग संवाद गर्ने कुरा उनले खोजिरहेका छन्। तपाईँहरूले गर्न जाने, संवाद गर्न जाने बेला हो, भेट्ने बेला हो। कैयौँ आज जति साथीहरू प्रवेश गराउनु भएको छ, म उहाँहरूलाई सबलाई स्वागत गर्न चाहन्छु। तर यति मात्र होइन, सयौँको सङ्ख्यामा तपाईँहरूले नयाँ साथीलाई पार्टीमा ल्याउनुपर्छ। किनकि मैले अघि पनि भने, संसद आउँछ, संसदले देशलाई चुनावमा लिएर जान्छ। पहिला सङ्घको चुनाव हुन्छ, सङ्घको चुनावमा पश्चिम नवलपरासीमा दुईटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसको झन्डा फरफराउने हो कि होइन? चारवटै प्रदेशको निर्वाचन क्षेत्रमा काङ्ग्रेसको झन्डा फरफराउने हो कि होइन? सातवटै पालिकामा काङ्ग्रेसको झन्डा फरफराउने हो कि होइन? यही जोसका साथमा, यही विश्वासका साथमा कि यो पटक काङ्ग्रेसभित्रका साना तिना झिना मसिना मनभेद मतभेदहरू सबलाई बिसाएर एक ढिक्का बनाएर, पार्टीलाई एक ढिक्का, एक मत, एक मना बनाएर जनताको बीचमा जान्छौँ, आड भरोसा दिन्छौँ र शानदार ढङ्गले पश्चिम नवलपरासीबाट 2जना सांसद काठमाडौँको संसदमा, 4जना सांसद लुम्बिनीको संसदमा पठाउँछौँ। र यो पटक तपाईँले जिम्मा दिएर पठाइसके पछाडि काङ्ग्रेसले पनि पश्चिम नवलपरासीलाई रित्तो राख्दैन। उखु किसानको आँखाको आँसु पनि काङ्ग्रेसले पुस्छ, चुस्ताको नागरिकता नपाएको मान्छेको नागरिकता नपाएको पीडा पनि काङ्ग्रेसले बुझ्छ। यहाँको गोलबेडाको खेती गर्ने किसानले गोलबेडा नगरपालिकामा गएर फाल्नुपर्ने अवस्थाबाट पनि काङ्ग्रेसले मुक्ति दिन्छ। यहाँबाट भारत काम गर्न जानुपर्ने युवाहरूलाई पनि यही ठाउँमा काम गर्ने अवस्थामा काङ्ग्रेसले रोक्न सक्छ भन्ने तयारी हामी गर्छौँ। झुट कुरा म गर्दिनँ, अहिलेको तयारीले पुग्दैन। हामी यसमा तयारी गर्छौँ, हामी यसमा काम गर्छौँ। काठमाडौँमा हामी यत्तिकै बस्दैनौँ, हामी माथि काम गर्छौँ, तल तपाईँहरू काम गर्नुहोस्। तलबाट प्रतिनिधि जिताएर तपाईँ पठाउनुहोस्, माथिबाट सही निर्णय गरेर पठाउने काम हामीहरू गर्छौँ। तर यो बेलामा यति एउटा कुरा भनेर टुङ्ग्याउँछु, यो बेलामा कुनै पनि पार्टीको साथी नअल्मलिकन, खास गरी म तरुण साथीहरूलाई आग्रह गर्छु, कोही पनि साथीहरू नअल्मलिकन काङ्ग्रेस संविधानको पक्षमा हिजो पनि थियो, अहिले पनि छ, विधिको पक्षमा हिजो पनि थियो, अहिले पनि छ। प्रधानमन्त्रीको सनकले देशलाई जुन दुर्घटनातर्फ लाने कोसिस गरिएको छ, यसलाई रोक्ने ताकत काङ्ग्रेसले राख्छ, काङ्ग्रेसले सम्हाल्छ भन्ने विश्वास मनमा राख्नुहोस्, विश्वास आम जनताको पंक्तिलाई दिलाउनुहोस्। यही आग्रह गर्दै तरुण दलको साथीहरूले यत्रो भव्य सभा गर्नुभयो, यो सभा आयोजना गर्ने सबै साथीहरू, सहयोग गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, पूर्व स्वास्थ्य मन्त्री, सबै युवाहरूका ढुकढुकी आदरणीय नेता, युवा नेता गगन कुमार थापा दाजुले आफ्ना सान्दर्भिक भनाइहरू हजुरहरूमा आज भनेर बिदा भइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यसैगरी नवलपरासी जिल्लाको प्रत्येक गाउँ गाउँ टोल टोलबाट यो कार्यक्रमलाई भव्य र सभ्य सफल पार्नको लागि आउनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म नेपाल तरुण दल जिल्ला सचिव एके पौडेलको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै म अन्त्यमा यो कार्यक्रमलाई समापन गरिदिनु हुन नेपाल तरुण दल जिल्ला अध्यक्ष सुखबहादुर गुरुङज्यूलाई माइक हस्तान्तरण गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद सञ्चालक जिल्ला कार्य समिति सचिव एके प्रसाद पौडेलज्यू। यस विरोध सभाका प्रमुख अतिथि आदरणीय केन्द्रीय सदस्य युवाहरूको ढुकढुकी पूर्व स्वास्थ्य मन्त्री आदरणीय नेता गगन थापाज्यू, विशेष अतिथिमा केन्द्रीय सदस्य पूर्व राज्य मन्त्री आदरणीय नेता देवराज कण्डेलज्यू, युवाहरूको ढुकढुकी नेपाल तरुण दल जिल्ला कार्य समिति, नेपाल तरुण दल केन्द्रीय कार्य समिति आदरणीय दाजु वितन गुरुङ, सम्पूर्ण मञ्चमा रहनुभएका आदरणीय नेताज्यूहरूलाई म आज नेपाल तरुण दल जिल्ला कार्य समिति सभापति सुखबहादुर गुरुङबाट सम्पूर्णलाई जय नेपाल टक्राउन चाहन्छु। साथै यहाँ पाल्नुहुने सम्पूर्ण गाउँपालिका, नगरपालिका सम्पूर्ण युवा तरुणहरूलाई आज यो कार्यक्रममा, वृहत कार्यक्रममा सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई जम्मा गरी क्रियाशील साथीहरूलाई यहाँसम्म यातायात व्यवस्था सम्पूर्णलाई यातायात व्यवस्था सम्पूर्ण सहयोग गरी यहाँसम्म ल्याउनु हुने सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र नयाँ प्रवेशी साथीहरूलाई म के भन्न चाहन्छु भने यो तरुण दल तपाईँहरूको समस्या दुःख र सुखमा सहयोग गर्नेछ। तपाईँहरूले समस्या परे यो तरुण दल जिल्ला कार्य समितिलाई, यो तरुणलाई जहाँ पनि सम्झनु होला, तपाईँहरूको दुःखमा साथ दिनेछ। नयाँ प्रवेशी साथीहरूलाई तपाईँहरू दुःखमा दुई मत नदिई गरिकन तपाईँहरूलाई भोलि आउन सक्छ, यो नेकपाका साथीहरू आउन सक्छ तपाईँहरूको घर दैलोमा, तर तपाईँहरू नडराउनु होला। तरुण दल जिल्ला कार्य समिति तपाईँहरूको अगाडि रहनेछ, तपाईँहरूको साथ दिनेछ, सदाबार सहयोग गर्नेछ। तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त जय नेपाल।